कल्पना गर्नुहोस्, तपाईँ एकदम राम्रो सेटअप देखेर ट्रेड एन्ट्री गर्नुहुन्छ। प्राइस ऱ्यापिडली माथि गइरहेको हुन्छ। तपाईँलाई लाग्छ कि यस, यो त पक्कै बढ्नेवाला छ। तर केही मिनटपछि अचानक प्राइस रोकिन्छ अनि घट्न थाल्छ। तपाईँ कन्फ्युज हुनुहुन्छ, प्राइस यही ठाउँमा किन रोकियो? केही दिनपछि फेरि अर्को ट्रेड लिनुहुन्छ र यसपालि पनि प्राइस लगातार घटिरहेको हुन्छ। तपाईँ सेल गर्न खोज्नुहुन्छ, तर अचानक प्राइस रोकिन्छ र फेरि माथितर्फ बढ्न थाल्छ। फेरि एउटा तपाईँको माइन्डमा प्रश्न आउँछ, प्राइस यही एरियाबाट किन फर्कियो? यही प्रश्नको जवाब हो सपोर्ट र रेसिस्टेन्स। मार्केट ऱ्यान्डम तरिकाले मुभ गर्दैन। प्राइसको पछि बायर्स र सेलर्सको साइकोलोजीले मार्केट काम गरिरहेको हुन्छ र त्यो साइकोलोजी चार्टमा सपोर्ट र रेसिस्टेन्सको रूपमा देखिन्छ। अब यसलाई हामी चाहिँ यहाँ प्र्याक्टिकल रूपमा हामीहरू हेर्नेछौँ चार्टमा है त। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ पहिला नै यहाँ सपोर्ट र रेसिस्टेन्सका लेभलहरू फाइन्ड आउट गरेर तपाईँलाई देखाउँदैछु। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा तलतर्फ यहाँ सपोर्ट जोन छ अथवा सपोर्ट लेभल र माथितर्फ तपाईँको यो एरिया के हो भन्दाखेरि रेसिस्टेन्स लेभल हो। र यी बिचमै मार्केट बारम्बार माथितर्फ गएर फेरि पुल ब्याक दिएर सपोर्ट लिन्छ र सपोर्ट लिएर फेरि बाउन्स भएर यो लेभलमा जान्छ, रेसिस्टेन्स लेभलमा, र फेरि पुल ब्याक दिन्छ, पूर्ण सपोर्ट लेभलमा आएर फेरि यसरी बारम्बार मुभ हुन्छ। हेर्नुहोस्, सपोर्ट र रेसिस्टेन्समा मार्केटहरू यस्तो किन गर्छन् भन्दाखेरि त्यो मैले कुरा पहिला नै बताइसकेको छु, जुन कि माथितर्फ तपाईँको यहाँ सेलर्सहरू एक्टिभ हुन्छन् र तलतर्फ यहाँ तपाईँको बायर्सहरू एक्टिभ रहन्छन्, जसको कारणले तलतर्फ यो लेभलदेखि अझै तल मार्केटलाई जान दिँदैन, किनकि मार्केटमा यहाँ बायर्सहरू हुन्छ र यहाँ आएपछि मार्केटमा बायर्सहरू एकदमै बाई गर्छन्, जसको कारणले मार्केट माथितर्फ जान्छ र यो लेभलमा प्राइस हाम्रो सस्तो पनि भएको हुन्छ है। र यो माथिको लेभलमा तपाईँको प्राइस महँगो भएको हुन्छ र यहाँ तपाईँको के हुन्छ भन्दाखेरि सेलर्सहरू हुन्छ र यो प्राइसमा गएपछि तपाईँको मान्छेहरू धेरैजना चाहिँ सेल गर्न थाल्छन् र सेल गरेपछि मार्केट के हुन्छ भन्दाखेरि तलतर्फ आउँछ अथवा यहाँ सप्लाई जोन एउटा क्रिएट हुन्छ है। र यो तपाईँको सप्लाई जोन पनि भन्दा भयो, तपाईँको यो डिमान्ड जोन हो। र अब तपाईँको जति धेरै तपाईँको यसरी दुईपल्ट तिनपल्ट यसरी रिटेस्ट हुन्छ भन्दाखेरि तपाईँको यसरी मार्केट गयो, बाउन्स ब्याक भयो, पुल ब्याक दियो, यसरी यसरी बारम्बार जब हुन्छ नि, तब यसलाई अझै strong support and resistance zone मान्न सकिन्छ। र जब पनि यी यस्ता लेभलहरू बन्छ, त्यसपछि चाहिँ हामीहरू कन्फर्म हुन्छौँ कि हो, यो साँच्चीकै अब हाम्रो सपोर्ट एन्ड रेसिस्टेन्स जोन हो र यहाँ हामीहरू मजाले ट्रेड लिन सक्छौँ। अब यस्ता सपोर्ट जोनहरूमा अथवा रेसिस्टेन्स जोनहरूमा हामीहरू कसरी चाहिँ अब बाई सेल गर्न सक्छौँ? हेर्नुहोस्, जब पनि यी सपोर्ट लेभलमा आउँछ मार्केट भने यसरी तपाईँको पुल ब्याक दिएर सपोर्ट लेभलमा आउँछ अथवा यहीँदेखि हेरौँ, सपोर्ट लेभलमा आएको छ होइन। सपोर्ट लेभलमा आउने बेला चाहिँ तपाईँको मार्केटमा यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यो सपोर्ट जोनमा छ, साथसाथै अर्को हाम्रो चाहिँ बुलिस कुनै सिग्नल दिइरहेको छ भने त्यसपछि हामीहरू यहाँ बाई गर्न सक्छौँ, जुन कि यहाँ तपाईँको बुलिस एउटा क्यान्डल बनेको छ, जसको कारणले यहाँ मार्केट यहाँदेखि चाहिँ के भयो भन्दाखेरि रेसिस्टेन्स लेभलसम्म पुग्यो र रेसिस्टेन्स लेभलदेखि फेरि तल झऱ्यो र यहाँ फेरि हामीहरू एउटा फेरि यहाँ हाम्रो बुलिस क्यान्डलको सिग्नल छ, यहाँ पनि हामीहरू बाई गर्न सक्छौँ। साथसाथै अरू पनि इन्डिकेटरहरूको युज गरेर तपाईँहरू मजाले यहाँ अझै पनि पर्फेक्ट तपाईँहरू आफ्नो सेटअपलाई बनाउन सक्नुहुन्छ। हाई प्रोभाबिलिटीको तपाईँको सेटअप बन्न सक्छ सपोर्टमा बाई गर्नको लागि। त्यसको लागि चाहिँ अरू थप तपाईँहरू इन्डिकेटर अथवा साथसाथै टुलहरू पनि युज गर्न सक्नुहुन्छ है। र तपाईँहरूको अब रेसिस्टेन्समा चाहिँ कसरी थाहा पाउने कि रेसिस्टेन्समा गइसक्यो र अब यहाँदेखि चाहिँ मार्केटको जुन प्राइस छ, त्यो प्राइस चाहिँ तपाईँको तलतर्फ झर्छ? सपोर्टमा चाहिँ अब हामीहरू थाहा पाइसकेका छौँ कि कसरी हामीहरू बाई गर्ने भनेर। र अब चाहिँ कसरी थाहा पाउने कि रेसिस्टेन्समा हामीहरू कसरी सेल गर्ने अथवा रेसिस्टेन्स लेभलमा मार्केट पुगिसकेको छ? हेर्नुहोस्, यसको लागि चाहिँ तपाईँहरू मजाले हेर्नुहोस्। मार्केटमा यसरी हेर्दाखेरि मार्केटमा के भइरहेको छ? यहाँ एउटा बेरिस क्यान्डल बनेको छ, जसको कारणले चाहिँ मार्केट यहाँदेखि तलतर्फ आउने चान्स छ। र यो जब मार्केट यो लेभलमा पुग्छ नि, यो रेसिस्टेन्स लेभलमा, यो लेभलमा पुग्दाखेरि धेरै चान्स हुन्छ कि मार्केट यहाँ विक भएको छ अथवा मार्केटमा यहाँ भोलाटिलिटी र भोल्युम कम भएको देख्न सक्छौँ है। अनि जसको कारणले चाहिँ मार्केट यहाँदेखि चाहिँ अब तपाईँको मार्केट तलतर्फ आउने चान्स धेरैभन्दा धेरै हुन्छ र यहाँ तपाईँहरूको सेलर्सहरू बसेका हुन्छन्, जसको कारणले मार्केटलाई चाहिँ तल झराएको हुन्छ है। अनि यसरी चाहिँ हामीहरू एक्ज्याक्ट सपोर्ट र रेसिस्टेन्स लेभलहरू खोज्यौँ भने हामीहरू एक तरिकाले एकदमै पर्फेक्ट हामीहरू ट्रेडहरू लिन सक्छौँ है।
यसरी सपोर्ट एन्ड रेसिस्टेन्सका लेभलहरू हामीहरू यदि आइडेन्टिफाई गऱ्यौँ भने हामीहरू एउटा पर्फेक्ट ट्रेडहरू बनाउन सक्छौँ। र अर्को कुरा, अब तपाईँहरूको धेरै कन्फ्युजन हुन्छ। यहाँ तपाईँहरू धेरैजना के युज गर्नुहुन्छ भन्दाखेरि सपोर्ट लेभललाई एउटा जस्तो यसरी लाइन मात्रै तान्नुहुन्छ है। यसरी लाइन मात्रै तान्दाखेरि तपाईँको यो सपोर्ट जोन हो भनेर भन्न सकिँदैन र तपाईँको यसरी, सरी, यो माथितर्फ तपाईँको रेसिस्टेन्स जोन हो भनेर भन्न सकिँदैन र तपाईँको यो तलतर्फ एउटा यसरी लाइन तान्दाखेरि यो सपोर्ट जोन हो भनेर भन्न सकिँदैन। हेर्नुहोस्, यो जुन एउटा लाइनले डिटरमाइन गर्दैन कि मार्केटको प्राइस अथवा यही लेभलदेखि यो सेम लाइनदेखि नै मुभ हुन्छ। मार्केटको प्राइस हुनसक्छ कि यो लेभलदेखि अहिले मुभ भएको छ भने अब यहाँ हेर्नुहोस्, यो लेभलमा आएकै छैन है, यो लेभलमा आएकै छैन। यहाँ हेर्नुहोस्, यो लेभलमा मार्केट आएकै छैन, माथिदेखि नै मुभ भएको छ। हो यसरी चाहिँ हामीहरू के गर्न सक्छौँ भन्दाखेरि, हो यसरी चाहिँ हामीहरू के बुझ्न सक्छौँ भन्दाखेरि यो एउटा लाइन मात्रै होइन सपोर्ट जोन भनेर। अब सपोर्ट जोन भन्दाखेरि एउटा हाम्रो यो एरिया नै हुन्छ है, यो एउटा कुनै पनि लाइन होइन। साथसाथै त्यसै गरी यो जुन छ हाम्रो रेसिस्टेन्स लाइन, त्यो पनि हाम्रो एउटा रेसिस्टेन्स लाइन मात्रै होइन। हुनसक्छ कि यो लेभलमा एकपल्ट आएको छ, अर्कोपल्ट यो लेभलमा फेरि आयो, यो जुन रेखा तानेको छु मैले ब्लू रेखा, फेरि अर्कोपल्ट फेरि यहाँ नआउन पनि सक्छ। किन नआउन सक्छ भन्दाखेरि यो एउटा मात्रै लाइनले डिसाइड गर्दैन कि यो एउटा सपोर्ट हो कि रेसिस्टेन्स हो, यो एउटा जोन हो है। त्यसको कारणले म चाहिँ के भन्छु भन्दाखेरि एउटा जोनलाई हामीहरू हेर्ने, न कि तपाईँहरू एउटा लाइनलाई। र लाइनलाई तपाईँहरू हेर्नुभयो भने तपाईँहरूको यहाँ सपोर्ट अथवा रेसिस्टेन्स नलिकन मार्केट मुभ भइदिएको हुन्छ र यहाँदेखि तपाईँहरू फेक ट्रेड अथवा फेक एन्ट्रीहरू पनि, फेक एन्ट्रीमा पनि फेला पर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू फेक एन्ट्रीबाट पनि बच्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ तपाईँहरू जोनहरू अपनाउनु भयो भने, जोनहरूलाई जोन बनाएर सपोर्ट एन्ड रेसिस्टेन्सलाई युज गर्नुभयो भने फेक एन्ट्रीबाट बच्न सकिन्छ है त। अनि तपाईँको चाहिँ अर्को हेर्नुहोस्, अझै एउटा कुरा याद राख्नुहोस्, यसमा चाहिँ जहिले पनि तपाईँहरू ट्रेड लिनुभन्दा पहिला चाहिँ कन्फर्मेसन युज गर्नुपर्छ है। कन्फर्मेसन बिना तपाईँहरू ट्रेड नै नलिनुहोस्। र साथसाथै अर्को तपाईँको जुन छ, र यो जुन हामीहरू सपोर्ट एन्ड रेसिस्टेन्सको कुरा गऱ्यौँ, यो सपोर्ट एन्ड रेसिस्टेन्स मार्केटको एउटा फ्युचर प्रेडिक्ट गर्ने म्याजिक टुल होइन है। यो एउटा जस्ट तपाईँको बायर्स र सेलर्सहरू कहाँ एक्टिभ छन् भन्ने एउटा पावरफुल क्लु दिने एउटा जोनहरू हुन्। सो यसलाई चाहिँ एउटा तपाईँहरू म्याजिकल टुलहरूको बारेमा, जस्तो यहाँदेखि चाहिँ पूर्ण मार्केट बारम्बार माथितर्फदेखि तलतर्फ आउँदैछ भने हामीहरू यता ट्रेड लिन सक्छौँ भनेर यसरी जहिले पनि हुन्छ भन्ने कुरा नबुझ्नुहोस्। यो एउटा जस्ट क्लु हो र ट्रेड लिनुभन्दा पहिला चाहिँ आफ्नो कन्फर्मेसन पनि युज गर्नुहोस्। र यदि तपाईँले यो कन्सेप्ट सही तरिकाले बुझ्नुभयो भने तपाईँको एन्ट्री, एक्जिट र रिस्क म्यानेजमेन्ट सबै इम्प्रुभ हुन सक्छ। अब तपाईँ पनि आफ्नो चार्ट खोल्नुहोस् र सपोर्ट एन्ड रेसिस्टेन्सको जोनहरू पत्ता लगाएर तपाईँहरू रिटेस्ट गरेर आफ्नो स्ट्राटेजी बिल्ड गर्न सक्नुहुन्छ र यी सबै कुरा सम्भव छ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। साथसाथै तपाईँहरू एडभान्स सपोर्ट एन्ड रेसिस्टेन्स भनेर कमेन्ट गरिदिनुहोस्, ताकि म तपाईँहरूलाई अर्को भिडियोमा एडभान्स सपोर्ट एन्ड रेसिस्टेन्सका सिक्रेटहरू र साथसाथै एउटा जुन कमन मिस्टेक हुन्छ त्यो कमन मिस्टेक पनि अर्को भिडियोमा सेयर गर्नेछु। र अहिलेको लागि यति नै हो, धन्यवाद।